समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि निर्जला एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के रहेका छन्, निर्जला एकादशीको दिनमा हामीले तुलसीको दल राख्ने भनेर भनिन्छ। तुलसीको दल हामीले कसरी राख्ने, तुलसीको दल राख्ने विधि के हो, यस पवित्र पावन दिनका दिन हामीले के गर्ने के नगर्ने, जल नपिकन बस्नुपर्छ भनेर भनिन्छ। जल नपिकन व्रत बस्न नसक्नेले के गर्ने, व्रत बस्ने कि नबस्ने, यसका नियम विधि दशमीको दिन साँझबाट द्वादशीको दिन बिहान नहुन्जेलसम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा हजुरहरू नयाँ जो हुनुहुन्छ, पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस पुजन निरौला नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन भने अवश्यमेव थिच्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी तिथिलाई निर्जला एकादशी भनेर भनिन्छ। यस वर्ष यस पवित्र दिन हामीलाई कहिले प्राप्त भएको छ त भन्दा विक्रम सम्वत 2083 साल जेठ महिनाको 11 गते बिहिबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई निर्जला एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसैगरी अङ्ग्रेजी समयअनुसार 2026 जुन महिनाको 25 तारिक बिहिबारको दिनमा हामीलाई निर्जला एकादशी तिथि प्राप्त हुनुभएको छ। यस पवित्र पावन दिनका दिन 40 घडी 50 पला हामीलाई प्राप्त हुनुभएको छ। 40 घडी 50 पला भन्नाले 10 गते रातिको 8 बजेर 27 मिनटदेखि 11 गते रातिको 9 बजेर 31 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। यानि कि हामीलाई 11 गते बिहानैदेखि साँझसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। यस्तो पवित्र पावन दिन निर्जला एकादशी। निर्जला भनेको नजला इति निर्जला, जल बिनै बस्ने व्रतलाई निर्जला एकादशी भनेर भनिन्छ। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीले मलाई फोन गरेर पनि सोध्नु भएको थियो, गुरुजी अब निर्जला एकादशी भनेको त जल नखाइकन व्रत बस्ने एकादशीलाई निर्जला एकादशी भनेर भनिँदो रहेछ। अब जल नखाइकन हामीले व्रत बस्छु भन्दा जल फल खाएर व्रत बस्न चाहिँ मिल्छ कि मिल्दैन, यसको पुण्य फल चाहिँ हामीलाई प्राप्त हुन्छ कि हुँदैन भनेर मलाई फोन गरेर पनि सोध्नु भएको थियो। निर्जला एकादशी भनेको जल नखाइकन बस्ने एकादशी हो। यसै पवित्र पावन दिनका दिन भीमसेनले पनि व्रत बसेर वैकुण्ठलोक स्वर्गलोक प्राप्त गरेका थिए। अब भीमसेनका दाजुभाइ आमा सबै एकादशीको व्रत बस्ने, सबैले स्वर्ग प्राप्त गर्ने भए। अब व्यासजीसँग गएर भीमसेनले दुःख व्यक्त गर्नुभयो, अब मैले के गर्ने, अब व्यासजी महाराज म नखाइकन बस्न सक्दै सक्दिनँ, अब यो मेरो पेटमा बिक नाम गरेको एउटा चाहिँ अग्नि आएर बसेको छ, बिक नाम गरेको मेरो पेटमा अग्नि आएर बसेको छ, अब मैले नखाइकन म एक छाक त बस्न सक्दै सक्दिनँ भने अब यत्रो अहोरात्र मैले नखाइकन यो कसरी व्रत बस्न सकौँला, मैले व्रत नबसिकन एक दिनको मात्रै व्रत बस्दा के गर्दाखेरि चाहिँ मलाई स्वर्गलोक प्राप्त हुन्छ, त्यो कुरो हजुरले मलाई कृपा गरेर बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट भीमसेनले व्यासजी महाराजलाई गएर बिन्ती बिसाएपछि व्यासजी महाराजले भन्नुहुन्छ, सम्भव हुन्छ भने तिमीले सबै एकादशीको व्रत बस भनेर। अब सबै एकादशीको एक छाक पनि नखाइकन बस्न नसक्ने भने अब एकादशी त वर्षमा 24वटा हुन्छन्, अब त्यो 24वटा त म कसरी बस्न सक्छु त महाराजजी, अब मैले यो सक्दिनँ, तसर्थ मलाई हजुरले एक दिनको मात्रै उपाय बताइदिइबक्स्योस्, जुन व्रत गर्नाले मैले स्वर्ग पनि प्राप्त गरौँ र मेरा पापहरू पनि नाश हुन् भनेर यस्तो प्रकारबाट बिन्ती बिसाइसकेपछि व्यासजी महाराजले युधिष्ठिरजी व्यासजी महाराजले भीमसेनलाई भनिदिनु भयो, हेर भीमसेन, त्यसो भए अब जेठ महिनाको शुक्ल पक्षमा निर्जला एकादशी आउँदैछ, यस पवित्र पावन दिनका दिन तिमीले नियमपूर्वक निधिपूर्वक निष्ठापूर्वक एकै दिन मात्रै तिमीले व्रत बस्यौ भने तिमीलाई स्वर्गलोक पनि प्राप्त हुन्छ र तिमीले जन्म जन्मान्तर गरेका पापहरू पनि धुजा धुजा भएर जान्छन् भनेर यस्तो प्रकारबाट बताइसकेपछि भीमसेनले पनि यसै पवित्र पावन दिन निर्जला एकादशीको व्रत गरेर स्वर्गलोक प्राप्त गर्नुभएको थियो र आफ्ना पापहरू नाश गर्नुभएको थियो। निर्जला एकादशी भनेको चाहिँ कस्तो व्रत हो भने जल नखाइकन व्रत बस्न सक्नेले जल नखाइकन व्रत बस्ने हो। तर यो जसले जल नखाइकन व्रत बस्छ भने उसले एक वर्षमा 24वटा एकादशी हुन्छन् हैन। ती 24वटा एकादशीको व्रत फल चाहिँ सबै एकै दिन प्राप्त गर्छु है मैले, अरू दिन म बस्दिनँ, सक्दिनँ, भ्याउँदिनँ, अथवा काहीँ केही बिग्रियो, कहिले केही टुटायो, कहिले केही गल्ती भयो व्रत बस्दा नि, कहिले व्रत भङ्ग भयो भन्नेहरूले चाहिँ यस पवित्र पावन दिनका दिन निर्जला एकादशीको दिन व्रत बस्नुभयो भने, जल नखाइकन व्रत बस्नुभयो भने उहाँलाई चाहिँ वर्षभरिका एकादशी जे जति छन् ती सबै एकादशीको पुण्यफल चाहिँ यसै एकै दिनका दिन प्राप्त हुन्छ। तर जसलाई गाह्रो छ, बिरामी हुनुहुन्छ, जल नखाइकन व्रत बस्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ जल खाँदा पनि मिलो, उहाँहरूलाई पुण्यफल चाहिँ प्राप्त भयो, तर 24वटा एकादशीको पुण्यफल चाहिँ प्राप्त भएन। यो मात्रै कुरो हो। नसक्नेले भगवानले पनि चारजनालाई छुट गर्नुभएको छ, बालक, वृद्ध, आतुर र रोगी, यी चारजनालाई चाहिँ भगवानले पनि छुट गर्नुभएको छ। उहाँहरूले चाहिँ नसके पनि अब भोजनै गरे पनि अब सकिँदै सकिँदैन, इदम शरीरम खलु धर्म साधनम, हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्ने हो, कर्म गर्ने हो, काम गर्न सक्छौँ होइन। अब हामीले यी चाहिँ हाम्रो शरीरै रहेन, अब हामीलाई चाहिँ नि सुगर छ, प्रेसर छ, विविध रोगहरू छ होइन, अब थाइरोइड लगायत विविध रोगहरू छ भने अब उहाँहरूले चाहिँ अब नखाइकन चाहिँ म बस्छु एकादशीको व्रत भनेर त भएन, फेरि यता शरीरलाई नोक्सान गर्छ, आफैलाई घाटा गर्छ, फेरि हस्पिटल भर्ना हुनुपर्छ। तसर्थ सक्नेहरूले चाहिँ निर्जला एकादशीकै व्रत बस्ने हो, जल पनि नखाइकन। र अर्को कुरो के छ भने अब म चाहिँ सक्न चाहिँ सक्थेँ, तर अलिक धेरै समयसम्म जल नखाइकन बस्नुपर्ने भयो भन्नेहरूले चाहिँ सूर्य उदय हुनुभन्दा अगाडि एकादशीको दिन 11 गते सूर्य उदय हुनुभन्दा अगाडि हजुरले मजाले जल पिउन सक्नुहुन्छ, त्यसपछि हजुरले जल नपिउने। अब जसले चाहिँ जल नपिकन बस्ने अलिक गाह्रो चाहिँ हुन्छ कि क्या हो भन्दाखेरि त्यो पनि छ। हजुरले सूर्य उदय हुनुभन्दा अगाडि जल पिएको दोष लाग्दैन, जसले 12 महिनाकै एकादशीको पुण्यफल प्राप्त गर्न चाहनुहुन्छ, जसले निर्जला एकादशीको व्रत बस्न सक्नुहुन्छ भने उहाँले चाहिँ सूर्य उदय हुनुभन्दा अगाडि चाहिँ जल पिउन सक्नुभयो। यो विधिले गर्ने र व्रत बस्न सक्नेले व्रत बस्ने, नसक्नेले चाहिँ अब जो चाहिँ रोगी हुनुहुन्छ उहाँहरूले चाहिँ लसुन, प्याज, मासु, मांस यी चिजहरू मात्रै त्याग गर्नुभयो। भोजनै गरे पनि मैले सकिनँ भगवान, म रोगी छु, अशक्त छु, परदेशमा छु, तैपनि मैले आज यस पवित्र पावन दिनका दिन हजुरको भजन गरेको छु, हजुरको कथा श्रवण गरेको छु, मलाई क्षमा गरिदिनु होला, म पनि हजुरकै एउटा शिष्य हुँ, हजुरकै छोरो हुँ, हजुरकै सन्तान हुँ भनेर भगवानसँग माफी माग्ने र दिनभरि भगवानको कथा श्रवण गर्ने, भगवानको कीर्तन गर्ने, अरूलाई कुभलो नचिताउने, अरूलाई गाली गलोज नगर्ने। नसक्नेहरूले चाहिँ यी कर्म गर्नुभयो भने पनि उहाँहरूलाई अक्षय पुण्य प्राप्त हुन्छ। भगवानले पनि जान्नुहुन्छ, भगवानले पनि बुझ्नुहुन्छ कसले व्रत बस्न सक्छ, कसले सक्दैन भनेर। तर हाम्रा इन्द्रियहरू मजबुत छन्, हामीसँग तागत छ भने हामीले चाहिँ अब त्यसो गर्दा नि हुने रहेछ भनेर चाहिँ त्यही विधिले गर्ने होइन। सक्नेले त व्रत बस्ने नै हो, सकिन्छ भने जल नखाई, सकिन्न भने जलफल खाएर फापरको रोटी एक टाइम खाएर भए पनि बस्ने नै हो सक्नेले चाहिँ। नसक्नेहरूका लागि यो कुरा मैले बताएँ। अब यस पवित्र पावन दिनका दिन विशेष गरी हामीले तुलसीको दल राख्ने हाम्रो चाहिँ चलन छ। आजको दिन तुलसीको दल राख्ने र आजको ठिक एक महिनापछि असारको शुक्ल पक्षको एकादशीमा त्यो तुलसीको राखेको बिरुवालाई मोठमा लगेर हामीले सार्ने हो, यो विधि हो। अब हामीले कसो गर्ने त भन्दा म दशमीकै दिनबाट के कस्ता कर्महरू गरेर अगाडि बढ्ने नियम विधिहरू सम्पूर्ण कुरा हजुरहरूलाई बताउँदै जानेछु। भिडियो अलिकति लामो हुन सक्छ, लामो भए पनि हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो विशेष गरी निर्जला एकादशीको भिडियो भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरलाई अक्षय पुण्य प्राप्त हुन्छ भन्दै अब आउनु समादरणीय भक्त सज्जन, अब म हजुरलाई यसका व्रत विधि के हुन्, के गर्ने के नगर्ने, व्रत कसरी बस्ने, दशमीको दिनबाट के कस्ता कर्महरू त्याग गर्ने, के कस्ता कामहरू गर्दै जाने, एकादशीको दिन के गर्ने, द्वादशीको दिन के गरेर आफ्नो व्रत पूर्ण गर्ने भन्ने विषयमा हजुरलाई बताउँदै जानेछु। सर्वप्रथम त हामीले यो कुरा ध्यान दिनु पर्यो, भोलि एकादशी हो, भोलि निर्जला एकादशी हो, जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी जेठ महिनाको 11 गते हो भनेर जानिसकेपछि अघिल्लै दिनबाट हामीले विशेष शुद्धिमा ध्यान दिनु पर्यो। हामीले अघि पछि सम्भव हुँदा त कहिल्यै नरिएको राम्रो, तैपनि अघि पछि हाम्रो लिने बानी थियो भने हामीले विशेष गरी दशमीको दिनबाट शुद्धिमा ध्यान दिनु पर्यो। मासु, मांस, मदिरा, सुर्तीजन्य पदार्थ, चुरोटजन्य पदार्थ यस्ता केही कुराहरू हजुरहरूले लिने आदत थियो भने सम्भव हुन्छ भने सधैँलाई त्याग दिनुहोस्, सम्भव हुँदैन भने दशमीकै दिनबाट यी चिजहरू नलिनुहोस्। हजुरले विशेष ध्यान दिनुहोला है। यी कर्महरू हामीले गऱ्यौँ भने मात्रै हाम्रो व्रत पूर्ण भएर जान्छ। यी कर्महरू हामीले अगाडिकै दशमीकै दिनबाट त्याग गर्ने र यति गरिसकेपछि दशमीको दिन भोलि एकादशी हो, तुलसीको दल राख्ने दिन हो भनिसकेपछि हामीले घरलाई, आफ्नो घरलाई सरसफाइ गर्ने, माकुराका जालाहरू कता छन् हैन, माकुराका जाला, त्यसपछि फोहोर कसिङ्गर कता छन्, घरलाई पुसपास पारेर अघिल्लै दिन चिरच्याट्ट पार्ने। भोलि एकादशी हो, भोलि भगवानको पूजा गर्ने दिन हो, हामीले तुलसीको दल राख्ने दिन हो भनिसकेपछि हामीले सम्पूर्ण सामग्रीहरू अघिल्लै दिनबाट हामीले तयार पारेर राख्ने। हाम्रो घर यदि माटोको छ भने गाईको गोबरले लिप पोत पारेर चिरच्याट्ट पार्ने, पक्काको घर छ भने पोचा लगाएर चिरच्याट्ट पार्ने, फोहोरहरू, माकुराका जालाहरू, भगवानका मन्दिरहरूलाई सफा बनाएर राख्ने, तुलसाका मोठहरू, त्यसै गरी हामीले तुलसीको दल राख्ने ठाउँलाई, सम्पूर्ण ठाउँलाई हामीले सफा बनाएर राख्ने र दशमीको दिन साँझमा हामीले के गर्ने त भन्दाखेरि हविष्यान्न भोजन गर्नुपर्दछ। बिहान हामीले भोजन गऱ्यौँ दशमीको दिनमा भने साँझमा भोजन नगर्ने, फलाहार गर्ने, तब मात्र हाम्रो व्रत पूर्ण हुन्छ। यसरी हो व्रत बस्ने। हामीले दशमीको दिन साँझमा हविष्यान्न भोजन गर्ने, फलाहार गर्ने, फापरका रोटीहरू, दुध, फलफुल, त्यसपर जलहरू, यस्तो कुराहरू हामीले लिएर शयन गर्नुपर्दछ। शयन गर्नुभन्दा पूर्व हामीले भगवानको नाम मन्त्र उच्चारण गर्ने, ओम नमः शिवाय, हर हर महादेव, राम राम, हरे कृष्ण हरे राम, जेसुकै भए पनि भगवानको नाम लिएर हामीले शयन गर्ने। शयन गरिसके पछाडि हामीले भोलिपल्ट एकादशीको दिन बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। ब्रह्म मुहुर्त भनेको घाम झुल्किसके पछाडि होइन, घाम झुल्किनुभन्दा पूर्व हामीले 4 बजे उठेर हामीले स्नानादि कर्म गर्नु पर्यो। त्योभन्दा पूर्व हामीलाई हातहरूलाई हेर्ने, हातहरूलाई हेरेर श्लोकहरू आउँछ भने कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम भनेर हातलाई रगटेर आँखा सेक्ने, आँखा सेकिसकेपछि दाहिने खुट्टो पृथ्वीमा राख्ने र पृथ्वी हजुरले गङ्गाजल भए गङ्गाजल, तिलानी पानी, भगवानको नाम मन्त्र लिएर हजुरले स्नान गर्ने। निर्जला एकादशीको जय जय होस् भन्दै हजुरले ओम नमः शिवाय, हर हर महादेव, हर हर गङ्गे भन्दै हजुरले स्नान आदि कर्महरू गर्ने। त्यति गरिसकेपछि हजुरले विशेष गरी काला र निला वस्त्र छोडेर हजुरले अरू वस्त्र धारण गर्नु पर्यो। राता, पहेँला, गेरु वस्त्रहरू हजुरले धारण गर्नु पर्यो। त्यति गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के के छन्? नित्य कर्म जस्तै सन्ध्या, हजुरको सन्ध्या होला, त्यसपछि गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू जो नियमित गर्दै आउनु भएको छ ती कर्महरू गर्ने। ती कर्म गरिसके पछाडि हजुरले यो कुरो विशेष ध्यान दिनु पर्यो। शास्त्रले के भनेको छ भने स्नानम दानम तपो हेम देवता पितृकर्म च तत्सर्वम निष्फलम याति ललाटे तिलकम बिना। ल हेर्नुहोस् है, हजुरले विशेष के कुरा ध्यान दिनु पर्यो भने हजुरको यदि यहाँनिर ललाटमा तिलक छैन भने स्नान गरेको पनि फल मिल्दैन अरे, दान गरेको पनि फल मिल्दैन अरे, हैन? स्नानम दानम तपस्या गरेको पनि फल मिल्दैन, त्यसपछि हवन गरेको, पूजा गरेको र पितृकर्म गरेको केहीको पनि फल मिल्दैन। तसर्थ हजुरले पूजा गर्नुभन्दा अगाडि हजुरको निधारमा चाहिँ तिलक हुनुपर्छ भन्न खोजेको है मैले। यो कुरो हजुरले विशेष ध्यान दिनुहोला।
र हजुरले अब आफ्नो नित्य कर्म सकिसकेपछि अब तुलसीको दल राख्नु पर्यो। तुलसीको दल कहाँ राख्ने त? मोठमा भन्दा मोठमै पनि नहुने होइन, मोठमा पनि मिल्छ, तर त्योभन्दा राम्रो पछि चाहिँ हामीले अबको एक महिनापछि असारको शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीको दिनमा चाहिँ हजुर हामीले मोठमा लगेर सार्ने हो, त्यहाँ पूजन गर्ने हो। एक महिना अहिले चाहिँ हामीले तुलसीको बिरुवा दल राख्दाखेरि चाहिँ गमला, हजुरसँग सबैभन्दा राम्रो गमला, नभए काहीँ सफा ठाउँ छ भने सफा ठाउँमा, नभए एउटा गमलामा सफा माटो ल्याएर गाईको गोबर ल्याएर हजुरले गमलामा राख्नुहोला। र हजुरले त्यो राख्दाखेरि सबैभन्दा सजिलो मन्त्र हजुरले ओम नमो भगवते वासुदेवाय भनेर हजुरले यो मन्त्र जप गर्दै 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 हजुरले तुलसीको दल राख्नुहोला। अब त्यहाँनिर पूजन गरिदिनु होला। चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य, फुलले, तिलले, जौले होइन, सम्पूर्ण कुराहरूले हजुरले अक्षताले नगर्नुहोला। चन्दनले, फुलले, धूप, दीप होइन, तिल, जौ सम्पूर्ण कुराहरूले हजुरले पूजा गर्ने, धूपबाती गर्ने, त्यहाँनिर पनि हजुरले आरती गर्ने, जय जय होस् निर्जला एकादशीको जय जय होस्, ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र हजुरले उच्चारण गरेर विशेष गरी तुलसीको दल हजुरले त्यो विधिले राख्नुहोला। र हजुरले कलशमा अथवा केहीमा राख्नु भएको छ भने त्यसमा चाहिँ हजुरले जहाँनिर राख्नु भएको छ स्वस्तिकका चिन्हहरू बनाइदिनु होला। यो विधिले हजुरले गर्नुहोला र आरती गरिदिनु होला। र हजुरले जलको छिड्का त्यहाँनिर दिनुहोला र सधैँ बिहान बिहान उठेर हजुरले जलको छिड्का दिनुहोला। त्यहाँ पनि हजुरले सम्भव हुन्छ भने एउटा चन्दन, एउटा दियो बालिदिनु भयो भने अझ धेरै राम्रो भएर जान्छ। हजुरले यी कर्म गर्नुभयो भने हजुरले तुलसीको दल राख्नुभयो। अब यो निर्जला एकादशीको व्रत विधि के हो त भन्दा त्यति गरिसकेपछि हजुरले आफ्नो पूजा कोठामा जाने। पूजा कोठामा गइसके पछाडि हजुरले अब दियो, कलश, गणेश हजुरले अब ठिक्क पार्नु भएकै छ, सधैँ व्रत बस्दै आइरहनु भएको छ, हजुरले सम्पूर्ण कुरा जान्नु भएकै छ, बुझ्नु भएकै छ। दियो, कलश, गणेशको पूजा गर्ने, अब दीप नारायणाय नमः भन्ने दीप जलाउने, ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भन्ने कलशको पूजा गर्ने, ओम गङ्गणपतये नमो नमः भन्ने गणेशको पूजा गर्ने। अब त्यहाँ चढाउने कुरा आसनदेखि लिएर फुलहरू, धूप, दीप, नैवेद्यहरू, पाद्यम, अर्घ्यम, आचमनियम जे जे छ सम्पूर्ण कुराहरू चढाउने, झकी झकाउ बनाउने र दियो कलश गणेशको हामीले पूजा गरिसक्यौँ। अब त्यसको ठिक अगाडिपट्टि हामीले नारायण भगवानको पूजा गर्नुपर्दछ। जलमा सुतेका भगवान विष्णुको स्वरूप सम्झेर यो निर्जला एकादशीको दिनमा पूजा गर्नुपर्दछ। त्यसरी हामीले चाहिँ एउटा भाँडामा राख्ने भगवानलाई जुनसुकै स्वरूप भए पनि अब जलले स्नान गराइदिने, दुधले, दहीले, घिउले, महले, चिनीले, सक्खरले, जे जे छ हजुरसँग स्नान गराउने कुराहरू ती कुराहरूले स्नान गराइदिने र शुद्ध वस्त्रले फेरि स्नान गराइदिने, सफा कपडाले पुस्ने, भगवानलाई आसनमा राख्ने, आसनमा राखेपछि जनाइ लगाइदिने, वस्त्र लगाइदिने, त्यसपछि चन्दन लगाइदिने, फुल लगाइदिने, मयूर मुकुट के के छ हजुरहरूसँग जे जे छन् भगवानलाई सजाउने सामग्रीहरू सम्पूर्ण कुराहरू लगाइदिने, भगवानलाई झकी झकाउ बनाउने। भगवानलाई यति गरिसकेपछि हामीले भगवानको धूप दीप गर्ने, आरती गर्ने, आरती गरिसकेपछि भगवानलाई बनाएको नैवेद्य ल है प्रभु मैले यस्तै बनाएँ भन्दै भगवानलाई चढाउने, भगवानको विशेष पूजा गर्दा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गर्दै गर्दै मनै मन सम्झिने सम्भव हुन्छ भने आज यस पवित्र पावन दिनका दिन भगवानलाई तुलसी पत्र चढाउन भने हजुरले नबिर्सिनु होला। हजुरले भोग लगाउँदाखेरि त हजुरले एउटा दुईटा तुलसी पत्र राख्नुहुन्छ, तर ओम नमो भगवते वासुदेवाय भनेर हजुरले सम्भव हुन्छ भने 108, अझ सम्भव हुन्छ भने 1008 हजुरले तुलसीका पत्र चढाउनु भयो भने हजुरलाई यति धेरै पुण्यफल प्राप्त हुन्छ। यो त चारमुख भएका ब्रह्माजीले पनि गाएर वर्णन गरेर सक्नुहुन्न, यति धेरै पुण्यफल प्राप्त हुन्छ। सम्भव नभए हजुरले 11वटा, 27वटा, जतिवटा सक्नुहुन्छ त्यतिवटा भए पनि तुलसी पत्र भगवानलाई अवश्यमेव अर्पण गर्नुहोला। र यी कर्महरू हजुरले गरिसकेपछि अब हामीले दिनभरि के गर्ने त भन्दा मैथुनादि कर्महरू नगर्ने, सम्भोगादि कर्महरू नगर्ने, नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने, परेला मिलाउने यस्ता कर्महरू हामीले गर्नु हुँदैन। अरूको कुरा काट्ने यस्ता कर्महरू हामीले गर्नु हुँदैन। र विशेष गरी आमा दिदीबहिनीहरूले पनि बढी मात्रामा मेकअप गर्नु हुँदैन। सामान्यतया मेकअप गर्न भने मिलो, बढी मात्रामा अब आज व्रत हो भनेर बढी मात्रामा मेकअप गर्नु हुँदैन। त्यो हजुरले विशेष ध्यान दिनुहोला। हजुरले व्रत बस्दाखेरि अरूको कुरा काट्ने बानी हुन्छ धेरै आमाहरूको, त्यो अरूको कुरा काट्नु हुँदैन। हामीले व्रत बसेको फल मिल्दैन। अब हाम्रा शत्रु छन् भने पनि शत्रुको सद्बुद्धि आओस् है भगवान भनेर यसरी भगवान्सँग प्रार्थना गर्ने।
भगवानलाई त केही माग्नै पर्दैन, सम्पूर्ण कुरा भगवानले जान्नु भएको हुन्छ, भगवानले बुझ्नु भएको हुन्छ। ल है प्रभु परमात्मा, हजुरले आफै जान्नु भएको छ, हजुरले आफै बुझ्नु भएको छ, मलाई मेरा इच्छा र आकाङ्क्षा पुरा गरिदिइबक्छ ल, मैले केही मागिनँ है प्रभु भनेर भगवानसँग हात जोड्ने। भगवान त भावका भोका हुनुहुन्छ होइन, किलोको किलो सुन, किलोको किलो चाँदी चढाउनु भन्दा एउटा तुलसी पत्र चढाइदिँदा भगवान प्रसन्न हुनुहुन्छ भने नकिन्नु पर्यो, आफ्नै घरबाट टिपेर ल्याएर चढाउनलाई होइन, के गाह्रो भएर। हेर्नुहोस् त कति सजिलो छ भगवानको पूजा गर्दा। मैले त आउँदैन है भगवान भन्ने, भगवानसँग क्षमा माग्ने, यो विधिले गर्ने। तर अब आउँदैन भनेर सधैँ नजान्न खोज्ने, सधैँ नआउने नै भन्ने चाहिँ हुँदैन, सिक्दै जानुपर्छ, गर्दै जानुपर्छ। धेरै आमा बुवाहरूले त मलाई फोन गरेर के के कुरा सोधिरहनु भएको छ, यो कुरा चाहिँ बुझिनँ, यसरी यसरी गर्थेँ, अब कसो गरौँ भनेर सोधिरहनु भएको हुन्छ। हजुरलाई पनि समस्या पऱ्यो, केही जान्नु भएन, केही बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, फोन गरेर सोध्न सक्नुहुन्छ, हजुरले जानकारी लिन सक्नुहुन्छ होइन। हजुरले आफूले जान्नुभयो भने अरूलाई बुझाउन पनि सहज हुन्छ। यो विधिले हामीले यी कर्महरू गर्ने। दिनभरि हजुरलाई यसै एकादशीको दिन बिहानै 5 बजे यसै युट्युब च्यानल मार्फत यो निर्जला एकादशी व्रत कथा महात्म्य राखिदिनेछु। हजुरले पनि श्रवण गर्ने, अरूलाई पनि श्रवण गराउने, भजन कीर्तन गर्ने, माला झोलीको लिएर हातमा लिएर ओम नमो भगवते वासुदेवाय भनेर जप गर्ने। यति गऱ्यौँ भने हामीलाई कति हो कति पुण्यफल प्राप्त हुन्छ। सम्भव हुँदैन, सकिँदैन भने हजुरहरूले विशेष गरी जल र फल पनि खान सक्नुभयो शरीरले साथ दिएन भने। अनि दिउँसो सुत्नु हुँदैन, व्रत बसेको दिनमा गाह्रो भयो भनेर सुत्नु हुँदैन। अब शरीरले नै साथ दिएन भने छुट्टै कुरो हो, होइन भने दिउँसो चाहिँ नसुत्नु भनेर बताइएको छ। 9 वर्षको उमेरदेखि 81 वर्षको उमेरसम्म व्रत बस्न सकिन्छ, व्रत बस्न मिल्छ, इन्द्रियहरू मजबुत छन्, रोगले दुःख दिएको छैन भने यसरी गर्ने। र साँझमा पनि यही विधिले भगवानलाई पूजन गर्ने, धूपदीप गर्ने, आरती गर्ने, नैवेद्यहरू चढाउने र रातैभरि सम्भव हुन्छ भने बिहानैसम्म भजन कीर्तन गर्ने, भगवानका कथाहरू श्रवण गर्ने। र त्यो सकिएन भने 12 बजेसम्म, 12 बजेसम्म पनि सकिएन भने हजुरले जतिखेरसम्म सक्नुहुन्छ त्यतिखेरसम्म भगवानको भजन कीर्तन गरेर भगवानको नाम लिएर हजुरले शयन गर्ने। र भोलिपल्ट द्वादशीको दिनमा बिहानै उठेर हजुरले के गर्ने त भन्दाखेरि अघिल्लै दिन जस्ता कर्म गर्ने, ती कर्म गरिसकेपछि भगवानको पूजा गर्ने, भगवानको जसरी पूजा गर्नुभएको थियो अघिल्लै दिन त्यसै गरी गर्ने। र त्यति गरिसकेपछि हजुरले अब त्यो भगवानलाई चढाएको थोरै चरणामृत खाएर अथवा घिउ चाटेर, अब सधैँ गुरु पुरोहित ब्राह्मणलाई बोलाउने गर्नुभएको छ भने गुरु पुरोहित ब्राह्मणलाई बोलाउने र बोलाएर सङ्कल्पहरू गर्न लगाउने, सिधादानहरू गर्ने, हामीले जुन जुन कुराहरू त्याग गऱ्यौँ ती कुराहरू गुरुलाई दान गरिदिने, कोही गरिब दुखीलाई दान गरिदिने, भान्जा भान्जीलाई टीका लगाइदिने, यस्ता कर्महरू हजुरले विशेष गर्नुपर्छ। र गुरुलाई हजुरले भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गर्नुभयो भने हजुरको यो निर्जला एकादशीको व्रत पूर्ण भएर जान्छ। यो विधिले हजुरले गर्ने। र अब चिया पनि कतिले मलाई फोन गरेर सोध्नुहुन्छ, गुरुजी चिया चाहिँ खानुहुन्छ कि हुँदैन, चिनी चाहिँ खानुहुन्छ कि हुँदैन भनेर। अब खान चाहिँ यस्तो हो, धेरैले खाइ पनि रहनु भएको हुन्छ, तर म चाहिँ के भन्छु भने चियापत्ती हामीले त्यो जुन हामीले उसमा हाल्छौँ, चियामा हाल्छौँ, त्यसमा पनि विविध केमिकलहरू मिसाइएको हुन्छ। तसर्थ सम्भव हुन्छ भने म चाहिँ नखानुहोस् भन्छु चियापत्ती। र चिनी पनि हजुरले चाहिँ के हुन्छ त भन्दा त्यो के के को हड्डीबाट बनाइएको हुन्छ भनेर हामीले होइन सामाजिक सञ्जालतिर देखिरहेका हुन्छौँ। चिनी पनि हजुरले भरिसक्त नलिँदा राम्रो, बरु हजुरलाई गुलियोपन चाहिन्छ भने हजुरले सक्खरहरू युज गर्न सक्नुहुन्छ। नसक्नेहरूको लागि सक्नेले त निर्जला नै व्रत बसिहाल्नुहुन्छ। मैले समादरणीय भक्त सज्जन यो विशेष गरी जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशी कहिले परेको छ, यसका तिथिमिति के हुन्, यस दिनका दिन के गर्ने के नगर्ने, के खाने के नखाने, सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ। र हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने तल स्क्रोलिङमा डिस्क्रिप्सनमा माथिपट्टि हाम्रो वाट्सएप नम्बर राखिएको छ, वाट्सएपमा हजुरले मेसेज गरेर भोइस मेसेज गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर म हजुरहरूलाई बार बार के कुरा बिन्ती गर्छु भने हाम्रो घरमा यदि तुलसीको मोठ छैन भने त्यो घर घर होइन, त्यो चाहिँ नर्क समान हुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ हजुरहरूले तुलसी घरमा अवश्य मेवा रोप्नुहोला। तुलसी यदि हाम्रो घरमा भयो भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ। वैज्ञानिक हिसाबले हेर्दा पनि हामीलाई धेरै फाइदा छ भने शास्त्रीय हिसाबले हेर्दा पनि धेरै फाइदा छ। हामीलाई ज्वरो आयो भने पनि, रुगा लाग्यो भने पनि होइन, ती मात्रै नभएर हजारौँ रोगहरू तुलसीले निको पार्ने गरेको हामीलाई थाहा छ।
हैन? अनि त्यसको अक्सिजन हामीले लिइरहेका हुन्छौँ, हैन? हामीलाई त्यसै पनि राम्रो भयो। घरमा नकारात्मक ऊर्जाहरूको प्रवेश हुँदैन, नकारात्मक कुराहरू प्रवेश गर्दैनन्, हाम्रो घरको सधैँ रक्षा हुन्छ, भूत प्रेत हाम्रो घरमा बास गर्दैन। तुलसीको मोठ हाम्रो घरमा छ भने किरा फट्याङ्ग्रा पनि आउँदैनन्। हजुरले यो कुरो विशेष ध्यान दिनुहोला। तुलसी यदि हाम्रो घरमा छ भने, तुलसीको मोठ हाम्रो घरमा छ भने हामीलाई यति धेरै फाइदा छ तुलसीको। तुलसी हाम्रो घरमा हुनु भनेको त हामीले चाहिँ नि तुलसीको सधैँ सेवा गर्छौँ, तुलसी हाम्रो घरमा रोप्छौँ, तुलसीको पूजा गर्छौँ भने हामीले काहीँ तीर्थ व्रत गर्नु पनि पर्दैन भनेर बताइएको छ शास्त्रमा। नजानुस् भन्न खोजेको होइन, तर त्यति बराबरको पुण्यफल चाहिँ हामीलाई तुलसी घरमा रोप्दाखेरि हामीलाई प्राप्त हुन्छ। तुलसी यदि घरमा छ भने हाम्रो त्यो घर चाहिँ वैकुण्ठ समान हो भनेर शास्त्रमा बताइएको छ। तसर्थ यो कुरा पनि मैले हजुरलाई बिन्ती गरेँ, हजुरहरू सक्नुहुन्छ। हाम्रो हजुरहरूको शरीरहरू इन्द्रियहरू मजबुत छ भने एकादशीको व्रत अवश्यमेव सदैव बस्ने गर्नुहोस्। अघि पछिको हजुरले अरू कुराको व्रत बसे नि नबसे पनि सबैभन्दा व्रतमध्येको ठुलो व्रत भनेकै एकादशी हो। तसर्थ शरीरले साथ दिँदै हामीले गर्ने हो। पछि बुढाबुढी भइसकेपछि त के हुन्छ त? हजुरलाई एउटा छोटो भजन सुनाए। रामभन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन आँट नभएपछि। हो कि होइन भन्नुहोस् त? रामभन्दा नि दाँत सती सबै झरिहाल्छन् अनि लाम लाम हुन्छ। अब त्यसपछि हिँड्न पनि यता जान नि मन लाग्यो, जान सकिँदैन, लौरो चाहिन्छ, बिस्तारो हिँड्नु पर्यो। अब त्यतिखेर हामीले अब बल हुँदाखेरि कस्ता कस्ता कुरा ढुङ्गा पनि पचाउन सक्थ्यौँ। अब बुढाबुढी भइसकेपछि केही ल्याएर दिए भने, मकै ल्याएर दिए भने जिस्काए जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् न, होइन? तसर्थ हामीले जे गर्ने हाम्रा इन्द्रियहरू मजबुत हुँदै गर्ने हो, हाम्रा शरीरहरूमा तागत हुँदै गर्ने हो भन्ने कुरा पनि मैले हजुरलाई बताउँदै अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।